कालेबुङ मात्र होइन, दार्जिलिङ पहाडकै एक महान शिक्षाविद, एसयुएमआईका पूर्व प्राचार्य, जिल्ला परिषदका पूर्व सभाधिपति श्रद्धेय गुरुवर पन्चरत्न प्रधान सरको निधनले कालेबुङलाई नै शोकमा डुबाएको छ। शिक्षाको क्षेत्रमा उहाँले गर्नुभएको योगदान अविस्मरणीय छ, अतुलनीय छ, महत्त्वपूर्ण छ। उहाँले जुन then दिनुभयो दार्जिलिङ पहाडको शैक्षिक विकासमा, कालेबुङको शैक्षिक विकासमा अनि यहाँको उन्नति र विकासको निम्ति जिल्ला परिषदमा रहँदा अनि शिक्षाको क्षेत्रमा उहाँले जुन काम गरेर जानुभएको छ, यो सधैँ हरेक नागरिकको मनमा, मस्तिष्कमा उहाँको then रहिरहनेछ र उहाँको सरको निधन भएको यो दुःखद खबरले हामीलाई मर्माहत तुल्याएको छ र गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षमा हामी गहिरो शोक समवेदना प्रकट गर्दछौँ र उहाँका शोकाकुल परिवार नवरत्न प्रधान सर लगायत सम्पूर्ण उहाँका परिवारका सदस्यहरूप्रति हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट हार्दिक समवेदना प्रकट गर्दछौँ। अनि एउटा यो अपूरणीय जुन क्षति भएको छ, यो सायद यो क्षति कहिले पनि पुरा नहोला र यस्ता महान हस्ती, दिग्गज व्यक्तित्व, शिक्षाविद पीआर सरको निधनप्रति हाम्रा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूले गहिरो शोक प्रकट गर्नुभएको छ र अनित थापाज्यू सायद उहाँले यो ठाउँमा आएर संवेदना पनि प्रकट गर्नुहुनेछ। उहाँले आज बिहान मात्र फोन गरेर यो समाचार सुन्ने बित्तिकै आफू अत्यन्तै भावविह्वल भएको, दुखी बनेको र यो घटना सुन्दाखेरि साह्रै दुःख लागेको कुरा व्यक्त गरेर शोक व्यक्त गर्नुभएको छ र यो सन्देश मैले एसयुएमआईका पूर्व प्राचार्य नव सरलाई पनि दिएको छु र गोर्खा जनमुक्ति मोर्चा परिवार यो दुःखको घडीमा परिवारको साथमा छ।